सबैजना सन्चै हुनुहुन्छ होला। आज शुक्रबार, मेरो छुट्टीको दिन। आज चाहिँ म यहाँ बेडमै छु स्टिल। मजाले सुतियो है, 10 बजिसकेको छ। अनि तपाईँहरू पनि सबै सन्चै हुनुहुन्छ होला। अनि खासै केही त्यस्तो नयाँ नौलो त केही थिएन, तर पनि आफ्नो यो सानसानो मोमेन्टहरू खिचौँ, के के गरिन्छ सबै खिचौँ भनेर म चाहिँ सानो भ्लग बनाउन गएको छु। यो चाहिँ एकदम random vlog, a day of my life है। पछिको लागि मेमोरीको लागि हुन्छ भनेर चाहिँ यो कोसिस गर्दैछु। अब चाहिँ म अहिले चाहिँ सुतिरहेको छु। अब चाहिँ म उठ्छु, कोठाहरू सफा गर्छु, हेयर कटहरू गर्नुपर्ने छ, सबै गर्छु है गाइज। भिडियो अन्तिमसम्म हेर्नु होला, मन पर्ने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त। म चाहिँ आज के के गर्छु हजुरलाई म देखाउने कोसिस गर्छु है त। Very simple life. Okay guys, अहिले चाहिँ म चाहिँ भर्खर रुमबाट निस्केँ। अब चाहिँ म कपाल काट्न जाँदैछु है। अनि हल्का ब्रेकफास्ट पनि गर्छु। भिडियो हेरिरहनु होला। चाहिँ म लिफ्टमा आइसकेँ। यस्तै छ हेर्नुहोस् है, विदेशको लाइफ यस्तै छ। त्यसमा पनि अझ सिङ्गल, एक्लै बस्नुपर्ने, छुट्टीको बेलामा पनि कोही पनि छैन साथमा है, सबैजना आफ्नो काममा व्यस्त हुनुहुन्छ, बिजी लाइफ छ, त्यस्तै छ। एक्लै खुसी हुन पनि जान्नुपर्छ गाइस, एक्लै रमाउन खुसी हुन जान्यो भने चाहिँ त्यस्तो होमसिक चाहिँ हुँदैन। ओके गाइस, म चाहिँ अब ब्रेकफास्ट गर्न लाग्यो। म चाहिँ यो डटरमा ब्रेकफास्ट गर्न गइरहेको छु है त। ओके गाइस, म चाहिँ भर्खर ब्रेकफास्ट खाएँ। अब चाहिँ म कपाल काट्नुतिर लाग्छु है। ओकुबो स्टेसनदेखि नजिकै छ आरबी हाउस भन्ने, त्यो पनि म हजुरलाई देखाउँछु है। आज मौसम चाहिँ खासै घाम लागेको छैन, एकदम क्लाउडी गरिरहेको छ है। म चाहिँ अब कपाल काट्न जान्छु। राम्रो राम्रो फलफुलहरू पाइन्छ। ओके गाइस, यो चाहिँ ओकुबो स्टेसन हो। अनि म चाहिँ यहाँ कपाल काट्न जाँदैछु। अनि कति एक महिना डेढ महिनापछि चाहिँ कपाल काट्दैछु। खासै लामो त छैन, तर अब किचनमा काम गर्ने मान्छेहरूले चाहिँ समयमा कपाल काटिराख्यो भने चाहिँ राम्रो हुन्छ है। यो आरबी हाउस हो, यस्तो व्हाइट रहेछ। आरबी क्यु ग्लास, क्यु हाउस। यहाँ चाहिँ ओकुबो स्टेसन चाहिँ सबैजना क्युमा बस्नु भएको छ। मैले पनि टिकट काटेर ल्याएँ है। अनि यहाँ चाहिँ क्युमा बस्नुपर्छ गाइस है। नेपालमा जस्तो थात्ता थात्ता गएर बस्न चाहिँ मिल्दैन। यहाँ चाहिँ यसरी टिकट काटेर क्युमा बस्नुपर्छ। 1400 लाग्छ। अनि यो साइडमा चाहिँ नेपाली रेस्टुरेन्टमा तन्ने चाहिँ कस्तो मिठो मिठो बास्ना आइरहेछ। नेपाली रेस्टुरेन्ट छ यो साइडमा चाहिँ। अब चाहिँ म वेट गर्छु, भित्र त खिच्न मिल्दैन है त। ओके, अब चाहिँ मेरो पाला आउनु लाग्यो। सबैजना भित्र हिँड्न लाग्छ, म एक्लै छु बाहिर घुमिरहेको छु है त। भित्र चाहिँ खिच्न मिल्दैन गाइस। फाइनली गाइस, मैले चाहिँ कपाल काटेर आइसकेँ। अब चाहिँ सावर लिनुपर्छ, त्यसपछि बाहिर निस्किन्छु म चाहिँ घुम्नलाई है त। चित्त बुझ्नु त हुँदैन, तर पनि है त। ओके गाइस, फाइनली म चाहिँ सबै काम सकाएर रुममा गएँ, नुहाएँ होइन, सावर लिइसकेर म चाहिँ अब बाहिर निस्केको छु है। अब खाना खानुपर्छ एकछिनमा, त्यसपछि म वरिपरि घुम्छु, हजुरहरूलाई सबै देखाउँछु है त। बाई बाई, मसँगै यात्रा गरिदिनु होला है त। कस्तो दामी दामी रेस्टुरेन्टहरू छ। फेरि अहिले सिमसिम पानी परिरहेको छ है फेरि। ओके, यो चाहिँ ओकुबो स्टेसन हो। अनि यहाँदेखि नजिकै चाहिँ हेर्नुहोस्, खोरी मोमो नेपाली रेस्टुरेन्टहरू टन्न छ यहाँ चाहिँ। यहाँ नजिकै गएको पनि छ नि त, नेपाली रेस्टुरेन्ट टन्नै छ। अब म चाहिँ त्यहाँ म पहिला एकचोटि गएको थिएँ खाना खान, हो त्यहाँ जाँदैछु। त्यहाँ खानासाना खान्छु, अनि त्यसपछि फेरि म घुम्न निस्किन्छु है। अनि यो एरिया चाहिँ एकदम मस्त, नेपालीहरू चाहिँ टन्न हुनुहुन्छ। ओके, म जान लागेको त यो पा भिलेज भन्ने रेस्टुरेन्ट हो, त्यहाँ गएर खाना खान्छु अनि त्यसपछि लाग्छु घुम्नलाई एक्लै। के गर्नु गाइज। के गाइज, मेरो खाना चाहिँ आयो। अब चाहिँ म खाना खान्छु। नेपाली भात दाल भातको पावर कन्देको our भन्छ है। ल अब चाहिँ म खाना खान गइरहेको छु है त। ओके गाइज, म चाहिँ अब मेरो खाना खान गइरहेको छु।
खै हेर न, अब हेर लिएर आउँदै आमाको। हो, यही होला त नि आमाको त के होइन त? डल्लो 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 छैन, डल्लो होला भित्र। लिएर आउनु त्यो आमाकै लिएर।
ओके गाइज, मैले खाना पनि खाइसकेँ है, मिठो थियो। अरूले पकाएको खानुको मजा पनि बेग्लै हुन्छ है। सधैँ आफैले हामीले किचनमा त हामी आफै बनाएर खान्छौँ नि त। सो आज चाहिँ मैले बाहिर खाएँ, रमाइलो भयो, मिठो लाग्यो। अनि अहिले चाहिँ म मजाले हिँडिरहेको छु बाटोतिर, बाटो हुँदै हिँडिरहेको छु है। अब चाहिँ म चाहिँ त्यो यहाँ गभर्मेन्टको बिल्डिङ छ क्या, त्यहाँ जान्छु। पहिला पनि गइसक्यो हो, त्यहाँ जान्छु। अब के गर्ने हो, यस्तै छ है। मजाले पानी पर्ला जस्तो गरिरहेको छ, तर स्टिल पानी परेको त छैन। अघि चाहिँ हसिमसिम परेको थियो, छाता चाहिँ बोकेर हिँडिरहेको छु। अब म यहाँको सराउन्डिङहरू हजुरहरूलाई देखाउँछु नि है त। यो चाहिँ ओके गाइस, यो चाहिँ सिन्जुको एरिया हो। अनि यहाँ चाहिँ म सधैँ यो म बस्नेदेखि नजिकै हो नि त, अनि प्रायः जस्तो छुट्टीको बेलामा चाहिँ हिँडिरहेको हुन्छु। हेर्नुहोस् जस्तो ग्रिनरी पनि छ, सबै रुखको पातहरू झरेर यस्तो ग्रिनरी भएको छ। आज चाहिँ म कति टाढा गइनँ है, खासै जान मन पनि लागेन, एकदम थकाइ लागेको थियो नि त। गोल्डन विक भर्खर हिजो मात्रै सकियो, अस्ति सकियो, हिजोदेखि त नर्मल नै हुन्छ। गोल्डन विकमा चाहिँ हामी साह्रै बिजी भयो, अनि त्यही भएर खासै मलाई एकदम थाकेको भएको भएर कतै जानु मन लागेन। अब फेरि रुममा बस्नु पनि मन परेन मलाई चाहिँ, त्यसैले एकछिन बाहिर निस्केको छु, यहाँ नजिकै यसो हिँडौँ भनेर। कति ट्रेनमा मात्रै चढ्ने होइन, यसो खुट्टालाई पनि बानी पारौँ भने हिँड्ने बानी बिर्स्यो भने त फेरि बिजोग हुन्छ नि। त्यही भएर चाहिँ म अहिले हिँडिरहेको छु, शीतल भइरहेछ। अब त्यस्तै छ गाइस, जापानको लाइफ यस्तै छ। सोचे जस्तो कसैलाई होला कसैलाई नहोला, आफ्नो ठाउँमा छ, तर पनि सुखी खुसी हुन चाहिँ जान्नु पर्दो रहेछ। त्यही कोसिस गरिरहेको छु मैले चाहिँ। ओके, म चाहिँ बाटोमा त्यत्तिकै हिँडिराखेको छु है। म त्यो सरकारी भवनतर्फ लागिरहेको छु। गभर्मेन्ट बिल्डिङ हुन्छ, मेट्रोपोलिटन गभर्मेन्ट बिल्डिङ, त्यत्तिकै जानु मन लाग्यो होइन, अनि त्यही भएर म त्यहाँ जाँदैछु। अहिले चाहिँ बाटोमा हेर्नुहोस् न, यस्तो हरियाली छ है, गाडीहरू आफ्नै तालले हिँडिरहेछन्, अनि म चाहिँ एक्लै आफ्नै तालले हिँडिरहेको छु, सबै आफ्नै तालमा छन्। अब यस्तै छ गाइस लेडिसको लाइफ होइन, तपाईँहरूलाई थाहा नै छ। अब एक्लो म एक्लै छु म अहिले, सो त्यही भएर मलाई छुट्टीको बेलामा चाहिँ रुममा एकदम बसिराख्न अलि गाह्रो पनि हुन्छ, किनभने घरको याद आउँछ, परिवारको यादहरू आउँछ होइन, साथीभाइहरूको। अनि म चाहिँ फेरि मेरो त म यता आउँदा चाहिँ मेरो बुढी प्रेग्नेन्ट हुनुहुन्थ्यो नि त, अनि अहिले मेरो छोरा पनि भइसकेर अहिले 10-11 महिना पुग्न लागिसक्यो। उसँग पनि यसो हेर्छु है, मन बुझाउँछु। अब के गर्नु, गएर झ्याप्पै आफ्नो छोरालाई फ्यामिलीसँग झ्याप्पै भेट हुन मन त लाग्छ नि, तर पनि आफ्नो बाध्यता छ, अनि त्यही भएर गाह्रै छ गाइस है।
आफ्नो फ्यामिलीदेखि टाढा हुनुको पीडा त अब सबैले आफ्नै तरिकाले बुझिरहनु भयो होला, गाह्रो नै हुन्छ। तर पनि यसरी एक्लै खुसी हुन सक्यो भने पनि आफूलाई व्यस्त राख्न सक्यो, खुसी हुन सक्यो भने पनि धेरै सजिलो हुन्छ है गाइज। सो म चाहिँ त्यही प्रयास गरिरहेको छु। अब म यो साइडबाट के होला, त्यो बाटो। अब म चाहिँ त्यो बिल्डिङतर्फ जान गइरहेको छु त्यत्तिकै। रुममा बस्न अलिकति झ्याउ झ्याउ नै लाग्यो, एक्लै के गरेर बस्नु है, सुत्नु पनि कति सुत्नु है त। ओके, म चाहिँ हिँड्दै हिँड्दै यहाँ आइपुगिसकेँ है। मलाई यो ठाउँको नाम चाहिँ अलि याद भएन, तर मलाई चाहिँ हिँडिरहेको भएर यो कुन बाटो कता हुँदै जानुपर्छ सबै थाहा भइसकेको छ। सो म चाहिँ हिँड्दै हिँड्दै आएछु। अब चाहिँ म बाटो क्रस गर्छु। हेर्नुहोस्, आज कति घाम लागेको छैन, एकदम क्लाउडी डे गरिरहेछ। पानी पनि परिरहेको थियो बिहान, एकछिन रोक्यो, अब फेरि पर्छ होला है। अब के के हुन्छ म हजुरहरूलाई देखाउने नै छु। यो चाहिँ मेरो ऱ्यान्डम ब्लग गाइस, त्यत्तिकै है। ल हेर्नुहोस्, ठुला ठुला महलहरू। अब म यो बाटोतर्फ लाग्छु है त। ल हेर्नुहोस्, हरियाली चाहिँ एकदम दामी छ है यहाँ। जता गए पनि एकदम रुखहरू अनि यस्ता फुलहरू रुखहरूको रुखहरू चाहिँ मजाले हुन्छ क्या, त्यही भएर पनि एकदम फ्रेस फिल हुन्छ जता गए पनि। ओके गाइज, म चाहिँ यो बिल्डिङ हो हेर्न आएको चाहिँ, हेर्न आएको भन्दा पनि यहाँ माथि जानलाई आएको। म दुई तिनचोटि आइसकेँ है। नजिकै पनि छ, हिँड्नलाई मजा पनि हुने, त्यही भएर आएको। अनि यो चाहिँ ह्याट रिजेन्सी होटल है त। ल यस्तो छ यहाँको सराउन्डिङ चाहिँ। अब म माथि पुगेर हजुरलाई देखाउँछु है त। त्यहाँबाट यहाँ चाहिँ जापानको भ्यूहरू राम्रो राम्रो देखिन्छ, बट आज त त्यति खुलेको छैन नि त आकाश, त्यही भएर खासै राम्रो देखिँदैन होला। तर पनि मलाई टाइम पास गर्नको लागि चाहिँ एकदम राम्रो डेस्टिनेसन हो यो चाहिँ। सो म यहाँ आएको छु, यहाँ यस्तो छ है। ओके गाइज, म आएको चाहिँ यही बिल्डिङ हो है। ल हेर्नुहोस् त कति अग्लो छ। अब यहाँबाट जाने हो। यहाँको सराउन्डिङ चाहिँ एकदम, यो चाहिँ एकदम अफिस एरिया, कर्पोरेट एरिया भएको भएर होला यस्तो खतरा खतरा बिल्डिङहरू छ। यो चाहिँ यहाँको सरकारी भवन, नगरपालिकाको जस्तो। अब काठमाडौँमा पनि यस्तो भइदियो हुन्थ्यो होइन त। यसमा चाहिँ बिल्डिङभित्र आइपुगेको छु। ल हेर्नुहोस् न यहाँ के को कलेक्सन होला यस्तो। ल हेर्नुहोस्, अब चाहिँ म यहाँ तल झर्नुपर्ने हुन्छ। यहाँदेखि तल जाने हो। निलो कलरको बत्ती बलिरहेको छ नि, हो त्यहाँबाट चाहिँ जाने है। त्यो मान्छेहरू क्युमा हुनुहुन्छ, अब म पनि गएर क्युमा बस्छु है त। ओके, म चाहिँ भर्खरै यो लिफ्टबाट तल ग्राउन्ड फ्लोरदेखि चाहिँ 4500 तल्लामा आएको छु है। टोकियो मिकी गिफ्ट सप, यहाँको सराउन्डिङ चाहिँ यस्तो छ। म अब तपाईँहरूलाई मजाले यो वरिपरि घुमेर देखाउँछु, अनि त्यसपछि उता बाहिरको सिनहरू हेर्नुपर्छ है त। यहाँ चाहिँ पियानो बजाउँदैछन् बहिनीले। हेर्नुहोस्।
फाइनली म चाहिँ यो बिल्डिङ घुमेर आइसकेँ। अब चाहिँ म रुमतर्फ लाग्छु। आजको दिन मेरो यसरी नै बित्यो, तपाईँहरूले देखि नै हाल्नुभयो। अब म बिस्तारै रुमतर्फ लाग्छु। तपाईँहरू पनि जहाँ जहाँ हुनुहुन्छ एकदम हेल्दी ह्याप्पी रहनु होला है। यस्तो छ लाइफ, यस्तै हो। कसरी हुन्छ आफूलाई व्यस्त राख्नुहोस्, खुसी राख्नुहोस्। मैले जानेको बुझेको र भन्न र गर्न सक्ने कुरा यही नै हो गाइज। अरूले भन्न चाहिँ सजिलो हुन्छ, तर आफूलाई कस्तो हुन्छ त्यो चाहिँ आफूलाई पनि थाहा हुन्छ। सो जस्ट बी ह्याप्पी है त। अहिलेको लागि म बिदा हुन्छु, फेरि अर्को ब्लगमा भेट्ने नै छौँ। अहिलेको लागि बिदा हुन्छु। Bye bye guys, have a good day, bye bye.